नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा एआईले तहल्का पिटिरहेको देख्छौँ। के हो त एआई? विशेष गरी हामीलाई पछिल्लो समयमा एआईबाट भिडियो पनि हामीले बनाइरहेका हुन्छौँ, अडियो पनि जेनेरेट गरिरहेका हुन्छौँ, हामीले आफूले चाहेको अनुसारको गीत पनि एआईबाटै बनाइदिइरहेको हुन्छ। च्याट जिपिटी, जेमिनाई, पछिल्लो समयमा आएर दिपसिक जस्ता एआईहरूको चर्चा यति बेला सामाजिक सञ्जाल नभई विश्वव्यापी रूपमै चलिरहेको छ। हामीले एआईलाई कसरी प्रयोग गरिरहेका छौँ? हामीले कुनै विद्यार्थी वर्ग हुनुहुन्छ भने कुनै कुराहरू त्यहाँबाट सिक्न प्रयत्न गरिरहनु भएको होला। तपाईँ व्यावसायिक व्यक्ति हुनुहुन्छ भने व्यवसायलाई कसरी अपग्रेड गर्ने भन्ने विषयमा जानकारी लिइरहनु भएको होला। यावत तपाईँ जुन पेसामा हुनुहुन्छ त्यही पेसासँग सम्बन्धित रहेर नै एआई अथवा च्याट जिपिटी, जेमिनाई, दिपसिकसँगको तपाईँले केही कुराहरू गरिरहनु भएको नै होला जहाँसम्म लाग्छ। तर कतिपय कुराहरू तपाईँ हामीलाई थाहा नभएका कुराहरू हामीले च्याट जिपिटीसँग गरिरहेका हुन्छौँ, जसले गर्दा च्याट जिपिटीले तपाईँलाई ब्लक गर्न सक्छ। यो भन्दाखेरि अलिकति पत्ता नलाग्न पनि सक्छ। यो एउटा कृत्रिम बुद्धिमत्ता भएका च्याट जिपिटीले हामीलाई कसरी ब्लक गर्छ भन्ने कुराहरू पनि हुन सक्छन्। यी मात्रै होइनन्, च्याट जिपिटीले सबै कुरालाई तपाईँले सोध्न त सक्नुहुन्छ, तर उसले अनुमति दिन चाहँदैन तपाईँलाई। तपाईँले सोधेको कुरा कतिपय कुरा उसले भन्न चाहँदैन। जस्तो कम्युनिटी गाइडलाइन्सका कुराहरू भए, कम्युनिटी भाइलेन्सका कुराहरू भए, यस्ता अपराधका कुराहरू भए, कतिपय कुराहरू हुन्छन्। यी कुराहरू तपाईँले च्याट जिपिटीलाई सोध्नुभयो भने उसले भन्नेवाला छैन तपाईँलाई। एक त यो च्याट जिपिटीको सेफ्टी अन्तर्गत पनि पर्न सक्छ, सेक्युरिटी अन्तर्गत पनि पर्न सक्छ। अर्को कुरो भनेको यी भनेका कम्युनिटी भाइलेन्स आउने खालका टपिकहरू हुन्, जसले गर्दाखेरि च्याट जिपिटीले तपाईँलाई यी कुराहरू सहज रूपमा बताउन सक्दैन, असमर्थ रहन्छ। आजको श्रृङ्खलामा हामी च्याट जिपिटीसँग कस्ता खालका कुराहरू हामीले सर्च गर्न हुँदैन, च्याट जिपिटीको बारेमा अथवा च्याट जिपिटीलाई कस्ता खालका कुराहरू सोध्न हुँदैन भन्ने विषयमा चर्चा गर्दैछौँ। कृपया यो भिडियो तपाईँको लागि एकदमै उपयुक्त हुन सक्छ। पछिल्लो समयमा हामीले च्याट जिपिटीसँग कुरा गरिरहेका, यो विषयवस्तुभन्दा बाहिर रहेर कुरा गरिरहेका, भिडियो बनाइरहेका, ती भिडियोहरूलाई सामाजिक सञ्जालमा प्रयोग गरिरहेका, यी सिधा अर्थमा भन्नुपर्दा एआईलाई हामीले दुरुपयोग गरिरहेका पछिल्लो समयमा देखिरहेका छौँ। एआईलाई यसरी दुरुपयोग गरेर हुनेवाला केही पनि छैन। कुनै न कुनै पिरियडमा अपग्रेड भएर आएको खण्डमा त्यस्ता प्रकृति र त्यस्ता प्रवृत्ति तरिकाका सर्चिङहरू गरिरहेका व्यक्तिहरूलाई च्याट जिपिटीले ब्लक गर्न सक्छ। यसमा चाहिँ ध्यान दिनुहोला। आजको श्रृङ्खलामा हामी कस्ता टपिकहरू च्याट जिपिटीमा हामी सर्च गर्न हुँदैन भन्ने विषयमा तपाईँलाई केही कुराहरू जानकारी गराउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला। अबको लागि भने च्याट जिपिटी अथवा एआईमा, समग्रमा एआईमा सर्च गर्न नहुने केही कुराहरू आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। अबको लागि रिपोर्ट हेरौँ। तपाईँहरूलाई च्याट जिपिटी लगायतका एआई टुलहरूमा कस्ता कुराहरू सर्च गर्न हुँदैन भन्ने विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ। तपाईँलाई यो जानकारी हामी एआई टुलबाट नै दिन्छौँ, त्यो गर्दाखेरि अझ विश्वसनीयता बढी हुने पनि हुन्छ। हामी च्याट जिपिटीको यो इन्टरफेसमा छौँ यति बेला। तपाईँलाई हामी च्याट जिपिटीमै सर्च गरेर नै देखाउँछौँ च्याट जिपिटीमा कस्ता कुराहरू अलाउड छैनन्, कस्ता कुराहरू अलाउ गर्न मिल्दैन, कस्ता कुराहरू सर्च गर्न मिल्दैन, कस्ता कुराहरू खोज्न मिल्दैन, विशेष गरी एआई टुलहरूमा भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। हामी यहाँ च्याट जिपिटीमा सर्च गर्छौँ। एआई टुलहरूमा कस्तो कुरा खोज्न मिल्दैन भनेर मैले च्याट जिपिटीलाई सोधेको छु। ऊ आफैले भन्छ एआई टुलहरूमा धेरै प्रकारका हुन्छन् एआई टुलहरू, तर तिनीहरूमा केही सीमितताहरू पनि हुन्छन्। सामान्य निम्न प्रकारका कुराहरू खोज्न मिल्दैन वा प्रतिबन्धित हुन सक्छन् भनेर उसले भनेको छ। जस्तो एक नम्बरमा गोपनीय वा व्यक्तिगत जानकारी, कुनै व्यक्तिको फोन नम्बर, ठेगाना, बैंक खाता विवरण, पासवर्ड वा व्यक्तिगत गोपनीयता सम्बन्धी जानकारीहरू खोज्न मिल्दैन भनेर उसले भनेको छ। एआई टुलमा यस्ता कुराहरू तपाईँले सर्च नगरिदिनु होला, नखोज्नु होला। जस्तो अवैध गतिविधिहरू, जस्तो ह्याकिङ, हाम्रो कतिपय साथीहरूको बानी हुन्छ पासवर्ड ह्याक गर्ने, वाइफाई पासवर्डहरू कसरी ह्याक गर्न सकिन्छ भनेर युट्युबहरूमा खोजिरहेका हुन्छन्, अन्य साइटहरूमा पनि खोजिरहेका हुन्छन्। यस्ता ह्याकिङ सम्बन्धी गतिविधिहरू पनि च्याटजिपिटी लगायतका अन्य एआई टुलहरूमा खोज्न प्रतिबन्धित छ। ह्याकिङ, नक्कली कागजात बनाउने, गैर कानुनी व्यापार, हात हतियार खरिद बिक्री जस्ता विषयमा जानकारी खोज्न पाइँदैन भनेर यसले भनेको छ। अनि जस्तो अर्को हिंसा वा घृणा सम्बन्धी सामग्रीहरू, कुनै समुदाय, जाति, धर्म वा व्यक्ति विरुद्ध घृणात्मक, हिंसात्मक सामग्री खोज्न मिल्दैन भनेको छ। यो विशेष गरी कम्युनिटी भाइलेन्स आउने खालका कुराहरू, समाजमा अलिकति अराजकता मचाउने खालका कुराहरू पनि तपाईँले खोज्न मिल्दैन, यी कुराहरू प्रतिबन्धित छ भनेर भनेको छ। स्वास्थ्य सम्बन्धी गलत वा जोखिमपूर्ण सुझावहरू, कतिपय हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने हामीलाई सामान्य रुगाखोकी, टाउको दुखिएको खण्डमा अथवा अन्य कुनै भएको कुरामा पनि हामीले इन्टरनेट खोलेर हेर्ने गर्छौँ। तर यो एआईबाट यस्ता स्वास्थ्य सम्बन्धी सल्लाह लिनु भनेको हानिकारक हुनसक्छ। डाक्टर वा विशेषज्ञको सल्लाह बिना औषधि प्रयोग वा उपचार सम्बन्धी गलत जानकारी खोज्न मिल्दैन भनेको छ। वास्तवमा यसले सही सूचना दिन्छ भन्ने पनि छैन। जस्तो कपिराइट भएका सामग्रीहरू, फिल्म, गीत, किताब वा अन्य प्रतिलिपि अधिकारहरू, कपिराइट भएका सामग्रीहरू यसमा खोज्न मिल्दैन भनेको छ। जस्तो भविष्यको ठ्याक्कै पूर्वानुमान भनेर भनेको छ। लोटरी नम्बरहरू, सट्टाबाजीका नतिजाहरू, जस्तो यो बेटिङहरू भन्छन्, यो अनलाइन बेटिङहरू, अनलाइन जुवा भनेर भन्छन्, यस्ता कुराहरू भविष्यमा के हुन्छ भन्ने ठोस भविष्यवाणी खोज्न सकिन्न भनेर भनेको छ उसले। अर्को real time update data, live score, share बजारको लाइभ मूल्य वा हालसालका घटना तुरुन्तै अपडेट गर्ने क्षमता सीमित हुन सक्छ। त्यस्ता कुराहरू पनि यसले प्रतिबन्धित गरेको छ। एआईबाट खोज्न मिल्दैन, च्याटजिपिटीबाट, अन्य टुलहरूबाट खोज्न मिल्दैन। तपाईँहरूलाई चाहिएको जानकारी कानुन र नैतिक दायरामा छ भने म सहयोग गर्न सक्छु भनेर उसले भनेको छ। तपाईँको कानुनी मान्यता प्राप्त, नेपालको कानुनले अलाउ गरेका कुराहरू मात्रै यसले तपाईँलाई सहज रूपमा बताउन सक्छ। यी कुराहरू तपाईँले एआई टुलबाट खोज्न मिल्दैन भने कस्ता कुराहरू खोज्न मिल्छ भन्ने विषयमा पनि यही एआईबाटै हामी च्याटजिपिटीबाटै हेर्छौँ। यसमा कस्तो कुरा सहज रूपमा जानकारी पाउन सक्छौँ भनेर मैले यहाँ लेखेँ। कस्तो कुराहरूलाई यसले सहज रूपमा हामीलाई जानकारी दिन सक्छ भन्ने विषयमा, जस्तो यसले भनेको छ एक नम्बरमा समाचार र समसामयिक विषयहरूमा यसले जानकारी दिन सक्छ। नेपाल र विश्वभरका प्रमुख समाचारहरू, राजनीतिक, अर्थतन्त्र, खेलकुद, प्रविधि, मनोरञ्जन सम्बन्धी जानकारीहरू भयो। ऐतिहासिक घटनाहरू र तिनका पृष्ठभूमिहरूका बारेमा यसले जानकारी दिने भए। सामान्य ज्ञान र शिक्षा सम्बन्धी विज्ञान, गणित, भाषा, साहित्य, समाजशास्त्र र अन्य शैक्षिक विषयहरूमा पनि यसले जानकारी दिन सक्छ। कुनै पनि विषयको परिभाषा, महत्त्व वा प्रयोगको बारेमा अनुसन्धान तथा शैक्षिक रिपोर्टहरूको तयार गर्न यसले सहयोग गर्ने भयो। प्रविधि र इन्टरनेट सम्बन्धी कुराहरूमा पनि यसले सहयोग गर्न सक्छ। नयाँ प्रविधि, ग्याजेट्सहरू, सफ्टवेयर, एप्स र तिनका प्रयोगहरू, वेब डेभलपमेन्ट, प्रोग्रामिङ र कोडिङ सम्बन्धी जानकारीहरू पनि यसले दिन सक्छ। AI, data science, cyber security र डिजिटल मार्केटिङ सम्बन्धी टिप्सहरू पनि यसले दिन सक्ने भयो। स्वास्थ्य र जीवनशैलीसँग सम्बन्धित कुराहरूमा स्वास्थ्य, जीवनशैली, योग, ध्यान र पोषण सम्बन्धी जानकारी यसले गराउने भयो। सामान्य स्वास्थ्य सम्बन्धी जानकारी, तर औषधि वा उपचार सम्बन्धी ठोस सल्लाह दिन यसले सक्दैन। मानसिक स्वास्थ्य, उत्पादकत्व वृद्धि र समय व्यवस्थापनका उपायहरू यसले गर्न सक्ने भयो। व्यापार, लगानी र अर्थशास्त्रहरू, जस्तो व्यवसाय सञ्चालनका तरिका, स्टार्टअप आइडियाहरू, मार्केटिङका रणनीतिहरू, लगानी, सेयर बजार, क्रिप्टोकरेन्सी र वित्तीय योजना सम्बन्धी आधारभूत जानकारीहरू यसले दिन सक्ने भयो। यात्रा र पर्यटनसँग सम्बन्धित कुराहरू पनि यसले सहज रूपमा तपाईँलाई उपलब्ध गराउन सक्ने भयो। नेपाल र विदेशका प्रमुख पर्यटकीय स्थलहरू, यात्रा योजनाका लागि टिप्स र गाइडहरू, नेपालभित्र यस्तो राम्रो यात्रा गर्ने तरिकाहरू, मनोरञ्जन र सृजनात्मक लेखनहरू, कथा, कविता, निबन्ध तथा अन्य सृजनात्मक लेखनमा सहयोग पुर्याउने भयो। चलचित्र, सङ्गीत, पुस्तक समीक्षा, सिफारिसहरू, जोक्स, हास्य व्यङ्ग्य तथा रमाइला किस्साहरू पनि यसले तपाईँलाई दिने भयो। स्थानीय तथा व्यावसायिक जानकारीहरू भयो। नेपालका सरकारी सेवा, अनलाइन सेवा र कागजात बनाउने प्रक्रियाहरू, व्यवसाय दर्ता, कर प्रणाली, बैंकिङ सेवा र कानुनी जानकारीहरू पनि यसले दिने भयो। त्यसो त मैले तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने च्याटजिपिटी अथवा जेमिनाई, दिपसिक जुनसुकै एआई टुलबाट पनि तपाईँका कन्टेन्टहरू कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा पनि मैले योभन्दा अगाडि भिडियो बनाएको छु। तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियो एनटेक युट्युब च्यानलमा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यी यस्ता प्रकारका टिप्सहरू तपाईँले एआई टुलबाट हेर्न सक्नुहुन्छ, मद्दत लिन सक्नुहुन्छ। पछिल्लो समयमा एआई टुललाई हामीले दुरुपयोग गरिरहेका हो कि भन्ने हामीलाई भान पनि भएको छ। त्यसैले यो भिडियो मैले तपाईँहरूको लागि उपयुक्त हुन्छ भनेर नै बनाएको हो। एआईबाट यस्ता प्रकारका कुराहरू हामीले सिक्न जरुरी छ। हुन्छ त, आजको लागि यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईँको र हाम्रो भेट हुने नै छ। आजको लागि भने हामी बिदा माग्छौँ। हस्त, नमस्कार।